नमस्ते नमस्ते आदरणीय मित्र, आज तपाईंसित यसरी दुवै हात जोडेर यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो अगाडि आएर बस्नु भएको छ। कुनै एउटा चराले कुनै उद्भिदको बिउ खसालेछ, समय बित्दै जान्छ, त्यो बिउ भुइँमा खसेर बिस्तारै बिस्तारै बिरुवा हुँदै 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 रुख बन्छ। मानिसको हृदय पनि त्यस्तै हुन्छ, त्यसमा जे राखिन्छ त्यो बढ्दै जान्छ। तपाईँको हृदयमा जुन कुराहरू छन् तपाईँको जीवन त्यस्तै बन्दै जान्छ। ध्यान लगाएर सुन्नुहोला। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च विश्वासी मण्डली समुदायबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म धन्यवाद दिन चाहन्छु तपाईँको माया, प्रेम, ममताको निम्ति, तपाईँले दिनुभएको आर्थिक सहयोगको निम्ति। यी सबै कुराले यो कार्यक्रमलाई अघि बढ्नलाई मद्दत गरिरहेको छ। हाम्रा श्रोताहरूको निम्ति हालै हामीले केही स्टिकरहरू र रेडियो कार्यक्रम सम्बन्धी केही रङ्गीन कार्डहरू छापेका छौँ, जो हामी निशुल्क उपहार स्वरूप पठाउन चाहन्छौँ। यदि तपाईँले अहिलेसम्म प्राप्त गर्नुभएको छैन भने आज नै हामीलाई एउटा पत्र लेख्नुहोला। हामीले यी सामग्रीहरू तपाईँलाई उपहार स्वरूप पठाइदिनेछौँ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा प्रसारण गरिनेछ। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
खोलाको धारमा रोपेको बोट झैँ मेरो जीवन फुलिरहोस्, मेरो हृदयको बगैँचाभित्र ख्रीष्टको वचन फलिरहोस्। खोलाको धारमा रोपेको बोट झैँ मेरो जीवन फुलिरहोस्। दिन रात तपाईँको व्यवस्थामा मग्न हुन सकूँ, दिन रात तपाईँको वचनमा आनन्दित हुन सकूँ। दिन रात तपाईँको व्यवस्थामा मग्न हुन सकूँ।
प्रभु येशूले मानिसलाई दृष्टान्तहरूमा शिक्षा दिनुहुन्थ्यो र सजिलै मानिसहरूले बुझ्न सक्थे अनि अर्थ पत्तो लगाउन सक्थे। त्यस्तै एउटा अवसरमा उहाँले भन्नुभएको दृष्टान्त म आज तपाईँलाई पढेर सुनाउनेछु। त्यसपछि हामी त्यस विषयमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। सुन्नुहोस् त है, लुकाको सुसमाचार 8 अध्यायको 5 देखि 8 श्लोकमा यो घटना उल्लेखित छ। येशूले भन्नुभयो, एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदै केही बाटोको छेउमा परे र ती मानिसको खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन उभानो थियो। केही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरमा भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। अनि पछिबाट उहाँले त्यो दृष्टान्तको अर्थ यसरी खोल्नुभयो, बिउ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन्, तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनेर शैतानले आएर तिनीहरूका हृदयबाट वचनलाई टिपेर लगिहाल्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ ती हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाहरूको बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनको चिन्ता, धन, सुख, चैनमा परेर विश्वासमा बढ्न सक्दैनन् र तिनको फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। यसको अर्थ पनि लुकाको सुसमाचार 8 अध्यायको 11 देखि 15 को श्लोकमा स्पष्ट विवरण दिएको छ। परमेश्वरको वचन एउटा बिउ जस्तै हो, त्यो मानिसको हृदयमा उम्रन्छ, तर त्यसलाई उम्रन नदिने कतिपय कुराहरू हुन्छन्। त्यो उम्रियो भने चाहिँ मानिसमा एउटा नयाँ आत्मिक जीवनको सुरुवात हुन्छ। यो आत्मिक जीवन बिना कोही पनि ख्रिस्ट येशूको विश्वासी बन्न सक्दैन। येशूले यहाँ विभिन्न प्रकारका माटो वा जमिनको बारेमा बताउनुभयो। सायद हामी खेती किसान गर्नेहरूको निम्ति त माटोको बारेमा राम्रो ज्ञान छ, हामीले धेरै कुरा बुझेका छौँ, कुन फसल कस्तो माटोमा रोप्नुपर्छ भन्ने कुरा हामी जान्दछौँ। येशूले त्यस्तै माटो वा जमिनको बारेमा कुरा गर्नुभएको हो। येशूले भन्नुभयो, कसै कसैको हृदय बाटो जस्तो कडा हुन्छ, सुकेको, मान्छे हिँडेकोले त्यसको जीवन कडा भएको हुन्छ, त्यसमा बिउ खस्छ तर उम्रन सक्दैन, अनि दुष्ट शैतान आउँछ र त्यो चोरेर लैजान्छ। धेरै मानिसहरूको अवस्था यस्तै हुन्छ, जति नै वचन सुने पनि केही हुँदैन, हृदय कठोर छ, बाटोको जमिन जस्तो कडा। येशूले ढुङ्गेनी जमिनको बारेमा पनि भन्नुभयो, त्यस्तो जमिनको गहिराई केही हुँदैन, बिउ उम्रन्छ तर जरा गहिरो हाल्नै पाउँदैन, किनभने ढुङ्गेनी माटो छ। उम्रन त उम्रन्छ तर केही समयपछि त्यो सुकिहाल्छ। यस्तो प्रकारको मानिसलाई बुझाउँछ यसले, जसले परमेश्वरको वचन सुन्छ अनि खुसी साथ त्यसलाई ग्रहण पनि गर्छ। यस्तो मानिस कुनै पनि नयाँ कुराप्रति उत्सुक हुन्छ, नयाँ विचार र कुरालाई ग्रहण पनि गरिहाल्छ, तर उसमा गम्भीरता हुँदैन। व्यक्तिगत फाइदा पाउने ध्येयले मात्र नयाँ कुरालाई वा परमेश्वरको वचनलाई स्वीकार गर्दछ। उसले हिसाब गर्छ पहिला, मलाई यस कुरामा केही फाइदा छ कि, कतै केही होला कि। कोही हुन्छन् जो सजिलैसँगले सबै कुरा प्राप्त गर्न चाहन्छन्, सजिलै उद्धार पाउन सकौँ, सजिलै आत्मिक जीवन जिउन सकौँ, सजिलै आशिषको जीवन पाऊँ। यस्ता मानिसहरूले विश्वास त गर्छन्, तर त्यो विश्वास जग बिनाको विश्वास हुन्छ। एउटा हुरी बतास आउने बित्तिकै आधी बेरीमा त्यो सब विश्वासको घर बगाएर लैजान्छ। अर्को किसिमको जमिन काँडाको झाङले छोपिएको जमिन हो। त्यसको माटो त राम्रो र मलिलो हुन्छ, बिउ त्यसमा पर्छ र उम्रन्छ पनि, सुन्नुभयो, उम्रन्छ पनि, तर बढ्दै गएपछि त्यो पूर्ण रूपले विकसित हुन पाउँदैन, घाम त्यसमा लाग्दैन, धेरै किसिमका कुराहरू छन्, किनभने त्यस सँगसँगै काँडाहरू पनि उम्रिएको छ। यसले त्यस प्रकारको मानिसलाई बुझाउँछ जसले परमेश्वरको वचन सुन्छन् र त्यसलाई ग्रहण गर्छन्, विश्वास गर्छन्। उसले विश्वासको जीवन जिउन थाल्छ, तर उसका वरिपरि काँडाहरू पनि भएकोले गर्दा उसको जीवन आत्मिकी रूपले विकसित हुनमा बाधा पुग्दछ। त्यो काँडा के हो त? स्वार्थ, संसारको फिक्री, धनको लोभ, अरू कुराहरूको लालच। यस्ता कुराहरूले उसको आत्मिकी जीवनलाई घेर्छ र बढ्नै दिँदैन। तपाईलाई याद छ होला, खेतमा धानभन्दा छिट्टो अरू घाँसपातहरू बढ्छन्। मानिसको जीवनमा पनि यस्तै हुन्छ। परमेश्वरको वचनभन्दा छिट्टो अरू विचारहरू, कुविचारहरू बढ्छन् र आत्मिक जीवनमा बाधा दिन्छन्। येशूले भन्नुभयो, चौथो किसिमको जमिन खनजोत गरेर मलजल छरेर तयार पारिएको जमिन हो। त्यसमा बिउ छरेपछि त्यसले सयौं गुणा प्रशस्त फल फलाउँछ। यसले त्यस्तो हृदयलाई बुझाउँछ जसले परमेश्वरको वचनलाई ग्रहण गर्छ र फल फलाउँछ। प्रिय मित्र, तपाईँको हृदय कस्तो किसिमको छ? धेरैपल्ट परमेश्वरको प्रेमको सुसमाचार सुनेर पनि विश्वास गर्न सक्नु भएको छैन कि? तपाईँको जीवनको ढुङ्गा र काँडे झाङहरू पन्साउनुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्। त्यो वचनले तपाईँको जीवनमा काम गर्दछ। परमेश्वरको वचनले यसो भनेको छ, तिम्रो बाँझो बारी जोत, तिम्रो बाँझो बारी जोत र म तिम्रो जीवनमा आशिषको झरी पठाउनेछु र त्यो झरीपछि तिमीले बिउ रोप्नेछौ, फसल हुनेछ अनि कटनी गर्नेछौ, तिम्रो जीवन आशिषित हुनेछ। हुन पनि हो, बाँझो बारीमा केही पनि उम्रदैन। बाँझो बारी राखेर तपाईँ आशिषित बन्न सक्नुहुन्न। तर प्रियजन, जब तपाईँ बाँझो बारी जोत्नुहुन्छ, डल्ला फोर्नुहुन्छ, तब मात्र त्यहाँ फसलको उब्जनी हुन्छ, तपाईँ आशिषित बन्नुहुन्छ। तपाईँको घमण्डको डल्लाहरू फोर्नुपर्छ, अन्धविश्वासको डल्लाहरू फोर्नुपर्छ, तपाईँको स्वार्थको डल्लाहरू फोर्नुपर्छ, बाँझो बारी जोत्नुपर्छ। परमेश्वरले अवश्य नै अचम्मको काम गर्नुहुन्छ। यो जीवन तपाईँको हो र यस जीवनलाई अर्थपूर्ण बाटोमा डोर्याउने जिम्मेवारी पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै मलाई बिदाई दिएको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न जागेर आएको छ, जिज्ञासा जागेर आएको छ, वा तपाईँ मुक्तिदाता प्रभु येशूको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई आज नै लेख्नुहोस्।
धेरै धन्यवाद। धैर्यता साथ तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति तपाईँ अडिग रहनुभयो, एकाग्र भएर सुन्नुभयो। धन्यवाद। म विश्वस्त छु कि यो समयले तपाईँको जीवनलाई आशिषको एउटा नयाँ गोरेटोमा डोर्याउनेछ। कृपया यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी गराइदिनु हुन म तपाईँसित अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम रेडियो एफएमद्वारा, वाट्सएपद्वारा, अनलाइनद्वारा, युट्युबद्वारा, फेसबुकद्वारा र विद्युतीय सञ्चारका विभिन्न माध्यमद्वारा उपलब्ध छन्। युट्युबबाट पनि तपाईँले यो सुन्न सक्नुहुनेछ। तपाईँले टाइप गर्नुपर्ने हुन्छ आत्मिक यात्रा नेपाली। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिउन्। हाम्रो निम्ति प्रार्थना गर्नुहोस् र यस कार्यक्रमको निम्ति कृपया आर्थिक सहयोग दिनुहोस् भनी म अनुरोध गर्दछु। र भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो आशिषमय भेटघाट हुनेछ। प्रभुको आशिष तपाईँसित निरन्तर रहोस्।
मेरो हृदयको बगैँचा भित्र ख्रीष्टको वचन फलिरहोस्, खोलाको धारमा रोपेको बोट झैँ मेरो जीवन फुलिरहोस्।